यो उपभोक्ता र विक्रेता बिचको अन्य बजार जस्तो यो बजार हुँदैन। यो कुरामा एकदम गम्भीर हुनुपर्छ तपाईँहरूले। यहाँ खरिद बिक्री जीवनको हुन्छ, सामानको हुँदैन, वस्तुको हुँदैन। नवनिर्वाचित कार्य समितिले त्यो कुरोमा मलाई लाग्छ गम्भीर हुनुहुनेछ। र अर्को कुरो के हो भने पछिल्लो समय मैले यो कुरा अलिकति जोड्दै सरकार प्रमुखज्यूबाट आउँथ्यो होला, छिटै भनिदिन्छु। र पछिल्लो समय तराई एकदम सुक्खा बढ्दै गएको अवस्थामा अघिल्लो कार्य समितिले जुन योजनाका साथ यो चारवटा वडामा पानीको वितरण कुशल शैलीमा गरेको थियो, राज्यका विभिन्न निकायहरूमा समन्वय गरेर खानेपानीको अभाव पूर्तिको निम्ति एउटा नेतृत्व सफल भूमिका गरेका कासिम दाईलाई धेरै धेरै धन्यवाद। किनभने हामीले त्यो कुरो एउटा वास्तवको रूपमा हामी मिडियाहरूले हेरिरहेका थियौँ र आगामी आउने नयाँ कार्य समितिले पनि ती कुराहरूलाई समन्वयका कुराहरूमा स्थानीय सरकार र राज्य सरकारसँग तपाईँहरूको भूमिका अझै बलियो यस कारणले हुनुपर्छ। किनभने पानीको सतह विज्ञहरूले भनेअनुसार एकदम गहिरिँदै गएको छ। यो कुरामा तपाईँहरू संवेदनशील हुनुहोस्। र बजार उपभोक्ताको कुरो आइरह्यो, जसले पनि बोल्ने त्यही हो। यो उपभोक्ता र व्यापारी बिचको बजार अन्य बजार जस्तो होइन, यो जीवनको बजार हो। तपाईँहरू संवेदनशील हुनुहोस्। र सबभन्दा पहिले र लास्टमा भन्नुपर्दा पनि मैले अघिल्लो निर्वाचित र जिम्मेवारी लिनुभएका कासिम दाईलाई बधाई छ र तपाईँ नयाँ आइरहनु भएकोहरूलाई भर्खर कार्यमा प्रवेश गर्दै हुनुहुन्छ, शुभकामना मात्रै टक्राउँछु।